हेलो एन्ड नमस्ते एभ्रिवान, म चाहिँ भर्खर उठेको हो होइन। तपाईँलाई स्वागत छ आजदेखिको मेरो डेली लाइफ भ्लगमा होइन। आजदेखि म भ्लग गर्न सुरु गर्दैछु। आज चाहिँ म दिउँसो धेरै काम छ, अलिक नागरिकता बनाउनु जानु छ, नागरिकता बनाएर आइएल्ट्स क्लासमा जानु छ। नागरिकताको सबै सिफारिसको काम डन भइसक्यो। अब गएर नागरिकता मात्रै लिन बाँकी छ। म तपाईँहरूसँग फ्रेस फ्रेस भएर
गाइस, अहिले चाहिँ म के अरे आइएल्ट्स क्लास जाँदैछु होइन। मैले चाहिँ मुखसुख धोएर दुई तिनवटा केरा सेरा खाएर सब थोक यस्तो लुगा लगाएर, दामी दामी लुगा लगाएर अब
आइएल्ट्स क्लास जाँदैछु टक्कसँगले।
आइएल्ट्स क्लास जानु छ। यहाँ बिचमा साथी छ एउटा होइन, निमुन भन्ने साथी भेट्नु छ भित्र। त्यो साथीसँग सँगै जानु छ। त्यो साथी पनि आइएल्ट्स क्लास जाँदैछ, सँगै जाँदैछौँ हामी। 3 दिन भइसक्यो हामी आइएल्ट्स क्लास गएको होइन। अनि टक्कसँगले भेटेर आइएल्ट्स क्लासबाट उता उतै सायद चन्द्रगढी जाने होला हामी होइन। हाम्रो यहाँदेखि चन्द्रगढी चाहिँ लगभग 1 घन्टाको बाटो छ क्या। त्यत्रो बाटो जानुपर्छ नागरिकता बनाउनु, कस्तो दुःख छ यार। बालेन सरकार यति बनाइदिनु पऱ्यो एउटा नजिकै ठाउँ यार। ओके, हामी जाँदैछौँ गाइस, जाँदैछु। त्यहाँ पुगेपछि क्याच गर्छु गाइस तपाईँहरूलाई। गाइस, म चाहिँ फाइनल्ली साथीकोमा पुगिसकेँ होइन।
साथीको घर चाहिँ यो साथीको म पनि भर्खर भित्र आएको। के गर्दैछ यत्तिकै भिडियो गर्दै जाउँ न। के गर्दैछ? गाली खाँदैछ, गाली खाँदैछ, गाली खाँदैछ। ए आन्टी भयो म।
ओ ल यहीँ छ, जाउँ न जाउँ। कि यहीँ बस्ने हो? बक्सरमा हेर्न, बक्सरमा।
बक्सर छैन, म त बक्सरै होइन।
यहाँ बुतरी एके रश्मि।
यो भ्लग चाहिँ नहाल्ने फेरि कोठा मिलायो।
गाइस, अहिले चाहिँ हामी होइन टक्कसँगले लुगा लगाएर निस्केको, उसलाई लुगा लगाउन आधी घन्टा जति लाग्यो होइन, आधी घन्टा लागेन खोज्न। आन्टीले पनि के भन्नु थाहा छ, हामी यस्तो ह्यान्डसम ह्यान्डसम भएर जान्छौँ भने केटीहरू ढल्ला नि बाटोमै भनेर भन्ने हुन्थ्यो। आइएल्ट्स क्लासको केटी
यता केटी छ।
पट्याउन गए जस्तै भन्दै हुन्थ्यो क्या आन्टीले पनि हामीलाई। भने यस्तो ह्यान्डसम छ अनि मेरो साथी अनि सकिँदैन सकिँदैन भन्दैछ, सक्यो भने चाहिँ मलाई देखेर चाहिँ उसलाई केटीहरूले हेऱ्यो भने नि मलाई हेरेको हुन्छ क्या, किनभने हामी टक्क उसको साइडमा हुन्थ्यो क्या म। एकछिन हल्का मलाई चाहिँ यहाँ भर्खर लाज लाग्यो क्या, एउटा आन्टीले हेर्दै हुन्थ्यो अनि त्यही भएर लाज लाग्नु स्वाभाविक हो। तिम्रो आइएल्ट्सको कपी देखाइदेऊ त, एडिट गरेर राख्छु उसले कपीमा मैले। मेरो चाहिँ क्लासिकल हो है, म मान्छे क्लासिक, लुक्स क्लासिक, सबै क्लासिक। चप्पल पनि चप्पल पनि।
त्यत्रो मान्छे।
गाइस, अहिले चाहिँ हामी आइएल्ट्स क्लास आइसक्यौँ होइन। हाम्रो आइएल्ट्स क्लास चाहिँ ऊ माथि हो, यहाँ माथि, यहाँ सिँढी चढ्दा चढ्दै वाक्क हुन्छ यार केटा हो,
केटाकेटी हो,
केटाकेटी हो। हाम्रो आइएल्ट्स क्लासको नाम चाहिँ बिर्तामोड एजुकेसन फाउन्डेसन, तर सुरुङमा छ, इन सर्ट बिएफ, तर सुरुङ्गामा छ। यो धेरै कुरा हो, मेरो साथीले सही कुरा भन्नु।
टप फ्लोरमा।
ल गाइस, अब आइएल्ट्स क्लास सकेर सबै थोक पढिसकेर लिइसकेर आज के हो हाम्रो आइएल्ट्स क्लासमा? लेभल 8को खै के हो आज? आज सकेर तपाईँहरूलाई भेट्छु गाइस। हामी चाहिँ आइएल्ट्स क्लासमा आइसक्यौँ होइन, कोही आउने भएको छैन, हामी मेरो फर्स्ट हाम्रो
क्लास स्मार्ट बोर्ड गाइज देखेको छौ कहिले?
एसी।
एसी गाइज कहिले देखेको छौ?
अहिले चाहिँ हामी आइएल्ट्स क्लास पढ्न आएको, तर टिचर पनि
आउनुभएको रहन्छ। टिचर चाहिँ उतापट्टि भित्रपट्टि हुनुहुन्छ रिसेसनमा, अनि स्टुडेन्ट चाहिँ कोही आएको रहन्छ क्या।
रिसेसनमा।
हामी फर्स्ट
यही देखाउनु भिडियो गरेको। हेलो गाइज, अहिले चाहिँ हाम्रो क्लास सकिसकेको छ होइन। अब हाम्रो घर जाँदैछौँ, हामी घर जान्छौँ। घर पुगेर ऊ पनि अन्त म आज नाइट बनाउन कि जाँदैन खै खै भन्दैछ। कस्तो केटी यस्तो कुरा गर्छ गाइज।
ए मेरो छोरा आवाज राम्रो बनाउनु।
ल गाइज, हामी तपाईँलाई घर पुगेर भेट्छौँ होइन। यता हाम्रो यो के अरे आइएल्ट्स क्लास चाहिँ यता होटल डिलाइट, सुरुङ्गाको होटल डिलाइटको टक्क साइडमा छ। टक्क सबैहरू सबै आउनु भयो भने देखिहाल्नुहुन्छ। जोइन गर्ने भए मलाई भन्नु, म डिस्काउन्ट गरिदिन्छु तपाईँलाई फिक्स। गाइज, अब चाहिँ हामी नागरिकता बनाउन आँटेको, सबै डकुमेन्ट्सहरू यहाँ छ होइन।
बाबा यता हुनुहुन्छ अनि साया यता चाहिँ हाम्रो घर हो। बाबा यहाँ हुनुहुन्छ।
डकुमेन्ट्सहरू यहाँ छ। अब हामी निस्क्यो गाइज। गाइज, अहिले चाहिँ हामीले निमनलाई ल्याइसकेको छौँ, निमन आइसकेको छ होइन।
भेट्यौँ न, यहाँको साझो जाँदैछौँ इस्ट वेस्ट हाइवे। आज चाहिँ गाडी बन्द छ, सर जाने।
दुई तिनवटा कुद्दै रहेछ।
बस बन्द गाइज, हाम्रो बाबा उयो हुन्छ बाबा। हामी यहाँ नागरिकताको भोटिङमा छौँ। हाम्रो 76 र 77 हो नम्बर। अहिले भोटिङ लाइन चाहिँ 57मा छ। हाम्रो भइहाल्यो अब। कुनमा छौँ? हाम्रो भइहाल्छ गाइज, टेन्सन नगर्नु। एरोप्लेन उड्दैछ यहाँ पर गाइज। अहिले चाहिँ एरोप्लेन उड्दैछ यहाँ बाहिरपट्टि चन्द्रगढी एयरपोर्टमा होइन। यहाँ बहिनीहरू छन्, यहाँ निमन म एरोप्लेन उड्दैछ गाइज। अब साउन्ड यत्रो आउँछ नि, कुद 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 कुद। गाइज, एरोप्लेन उडिसक्यो। हामी नागरिकता कसरी गर्ने, त्यसरी उड्दै जान्छौँ। कहाँ छ हौ? ऊ यहाँ देखिरहेको छ यहाँ।
ऊ त्यहाँ रहेछ।
हामी पनि यसरी उड्दै जान्छौँ गाइज। मेरो बहिनी सानो सानो मार्चको इन्टेक छ, मार्चको इन्टेकमा के हुन्छ हेरौँ गाइस, भन्नु जान्छ मैले भन्दिनँ। गाइस, हामी चाहिँ अलिक अल्ट्रा प्रो म्याक्स मान्छे भएर हाम्रो चाहिँ के अरे नागरिकता बनेको छैन। उसको र मेरो हल्का समस्या छ होइन। अब हल्का उयो के अरे घुम्नुपर्छ हामी सर जीवन लिएर।
अब थाना जाने।
अब थाना पनि जानुपर्छ।
थाना पनि जिल्ला पनि, जिल्ला प्रहरी कार्यालय।
सर जीवनको लागि हो होइन, यहाँ सबैजना हुन्छ कि यहाँ निमन बाबा हुन्छ यहाँ।
त्यहाँ हामी सल्युट गर्छौँ। निमन बाबा।
यहाँ के अरे बाटो यस्तो छ, के गर्नु, नागरिकता बनेर अब यहाँ overtake हेर्नु, overtake हेर्नु, overtake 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 overtake. Of course नागरिकता बनिन्छ होला। गाइज, हामी चाहिँ घर आयो अरे। म चाहिँ मसला पिस्दैछु। मसला यस्तो गर्मी छ नि, तर मिक्सरमा पिस्यो भने हातमा पिसेको दामी हुन्छ होइन। मसला पिसेको पिसेको यहाँ आएर अघि आएर बसिरहेको त्यहाँबाट यहाँ आमा हुनुहुन्छ। सबलाई पकाएर खुवाइदिउँ भनेर म गर्दैछु। अब मसला पिस्दैछु, एकछिनमा पकाउँछ भाइ। मसला पिनी पनि सक्यो। मलाई चाहिँ पानी हालेको भने सुक्खा सुक्खा मसला पिस्यो भने दामी लाग्छ क्या। लास्टमा पानी हालेर गर्नुपर्छ क्या, त्यसो गर्दा दामी हुन्छ नि त। ल गाइस, एकछिन यहाँ चाहिँ म न्युट्रेला फ्राई गर्दैछु। यहाँ न्युट्रेला फ्राई भइरहेको छ, यता फेरि फ्राई हुँदैछ। हामी चाहिँ इन्डक्सनमै पकाउँछौँ, किनभने सेभ ग्यास सेभ मनी हो क्या यो चाहिँ, बुझ्नुभयो गाइज? अनि यो इन्डक्सनै पाकिरहेको छ अहिले होइन। यो फ्राई हुँदैछ, यो फ्राई भइसकेको। अब यहाँ टक्कसँगले अब टमाटर समाटर आलु सालु दामी हालेर ग्रेभी बनाउँछु अनि भेट्छु। ल गाइज, आज अब यति नै। भ्लगमा आउनुभएकोमा धन्यवाद, हेरेर अन्त्यसम्म हेर्नुभएकोमा धन्यवाद। निमनको लागि स्पेसल मेसेज छ है। निमन, तिमीले मलाई के भन्छ, न्युट्रेला दामी छ भनेर कमेन्ट गर्नु पऱ्यो निमन तिमीले चाहिँ। ल गाइज, यता र उता हेऱ्यौ अनि डाइरेक्ट लास्टमा हेर्नु भयो फेरि खलास। निमन, तिम्रो लागि मेसेज छ, मेसेज बुझ्यौ नि। अनि मम्मीको लागि चाहिँ के भने यहाँ जीवन त ठ्याक्कै आउनुभयो। ल गाइस,